गाइज चाहिँ हाम्रो न्यू भ्लगमा सबै सन्चै हुनुहुन्छ भन्ने म आशा गर्दछु। हामी चाहिँ कलेजबाट आइसक्यौँ होइन। आज चाहिँ हाम्रो कलेजमा कति रमाइलो भएको थियो पुरै छोडिदिनु। कलेज त आज बबाल भइरहेको थियो। त्यसपछि त्यहीमा आज गुरु पूर्णिमा झन् रमाइलो भयो। रमाइलो भन्दा पनि धेरै रमाइलो भयो। तर हामीले फेरि केक नलिएर होइन, कस्तो झ्याउ भयो क्या। हामीले पनि केक लिन्थ्यौँ होला, तर अब अलिकति मिलेन ब्यालेन्स। अनि पछि गाइज, अनि आउँदा आउँदै फेरि हामीले फेरि अमराइ खाथ्यौँ। अमराइ खाँदा खाँदा दाँतमा मेरो अमराइ त्यही भएर झ्याउ लाग्यो। त्यही हो गाइज। अब चाहिँ के भन्छ अरे, स्कुलबाट आउँदाखेरि हेर्नु कस्तो हिलामा गएर स्वाट्ट भयो, केही छैन त्यही पनि। अनि पछि अहिले पछि अमृत आउँछ, अनि पछि इक्जाम गर्न गइरहेछन् भाइहरू। ल गाइज, हाम्रो खानामा भएको तपाईँलाई देखाउँछु मैले रेसिपी। हेर्नु न, धेरै छैन, करेला खाना, दाल, अनि म अनि म खान्छु। यस्तो मिठो हुन्छ अहिले पुरै छाडिदिन्छु। ल गाइज, हेर्दै गर्नु होला। अनि पछि बाहिर चाहिँ मेरो मम्मी हुन्छ। हामी चाहिँ खेत अझै लगाउनु भएको छैन क्या गाइज होइन, अलि पछि लगाउने भने कहिले लगाउने हुन्छ। टक्क पारेर हेर्नु न कस्तो छ गाइज। चाहिँ हाम्रो मम्मी चाहिँ के भन्छ, बाबाले पैसा पठाइदिनु भएको छ, त्यही भएर के भन्छ अरे नुहाउनु लाम अरे मम्मी छिटो जानु हुन्छ। म चाहिँ नानीसँग छु, डनसँग ल्यापटप लगाइदिन्छु, बस्छु होइन। त्यही नै हो काम, अब अरू केही छैन। पछि आज के त मेबी होइन, काममा आज धेरै छ हाम्रो घरमा, के भन्छ अरे कति धेरै काम छ क्या। खेत आज लगाउने भन्ने कुरा खै छाड, म तानिदिन्छु। हेर्नु नि ल्यापटप खोल्दैछ, हेर्नु नि होइन के भन्छ अरे। अब चाहिँ म काम गर्दैछु होइन, काम गर्दैछु। अनि यसलाई कति मोज छ हेर्नु न, आम्मामा कस्तो मजाले हेरिरहेको छु। केही बिजी भने स्वाट्ट फालिदिन्छु, देख्नुभयो। हेडफोन अब यस्तोमा बिजी भने फालिदिन्छु म। फेरि यसमा अरे काम गर्ने कति धेरै काम गर्नुपर्छ, पुरै छाडिदिनु। गर्मी एकछिन हावा खाम भन्ने पनि सक्दिनँ, फेरि बाहिर पानी पऱ्यो भने फेरि अलिक झ्याउ हुन्छ। कति धेरै काम गर्नु परेको छ गाइज, त्यस्तै छ जिन्दगी, के गर्नु। अनि पछि हेर्दै गर्नु होला गाइज। अनि पछि म चाहिँ अब कपडा सपडा मिलाउँछु टक टुक पारेर, अनि बल्ल तपाईँहरूसँग बोल्नको लागि तयारी हुन्छु। दामी गरिरहेको छ कि फ्रेस मौसम गरिरहेको छ। अनि पछि त्यहीमा झन् अनि पछि आज हिजो साँझतिर कपाल काटिदिएको कस्तो देखाएको छु भन्ने कुरा हो क्या गाइज म चाहिँ होइन। अनि पछि अब यति के बस्नु होइन, अनि कपडा धोइदिउँ भनेको कुरो, अब कपडा धुने भने हो। अनि पछि त्यही नै हो गाइज। हामी चाहिँ अब मेरो भाइ चाहिँ आउँछ अहिले 2 बजीतिर, अनि 2 बजीतिर बसेर अनि टक्क हेर्नु न, आमा मान्छे भाइ कहाँ बाजे यहाँ आयो फेरि त। ल गाइज, हामी चाहिँ अब तपाईँहरूलाई एकछिनमा भेट्छु। म चाहिँ बक्सरसँग छु होइन, जाएछु त्यही भएर। औ ल अब फेरि कति काम गर्नु कि यार, भर्खर यस्तो हरियो बनाएको छु नि पेट अहिले हेर्नु न फेरि, हेर्नु क्लिन यस्तो हरियो बनाइदिएको छु नि पुरै छाडिदिनु। यस्तो गर्दा नि सुख छैन कि मलाई। ठिकै छ, केही छैन, अझै काम गर्नुपर्छ मैले। ए डनुलाई हेर्न, आमामा डन, ओए डन। ल गाइस, ल पर्सि शनिबार माछा मार्न आएछ है कालो है। ल गाइस, म त सबैहरूलाई एकछिनमा देखाउँछु होइन। म चाहिँ अब कपडा धुन्छु होइन, कपडा क्लियर पारेर अनि बल्ल बोल्छु तपाईँहरूसँग। ओके गाइस, टक्क पारेर अब चाहिँ म चाहिँ घर अरे के भन्छ गाउँतिर जाँदैछु। गाउँतिर भन्नाले नि आज हामी माछा मार्न जाने भन्ने कुरो छ, त्यही भएर जाने भने यहाँ अमृत कहाँ छ कि दुइटा गयौँ भने पनि भइहाल्छ नि, दुइटाले झुल लगाउँथ्यौँ होइन। धुम्लो धुम्लो पानी छ, मस्त पानी छ, फेरि माछा त फेरि अक्खा मारेर आउनुपर्छ। त्यही हो गाइस, म चाहिँ अब जाँदैछु होइन। अब घामले टल्किनु सकिहाल्छ होइन, त्यो त अब केही भन्नु सक्दैन म। अनि पछि त्यही नै हो। हेर्नु न भाले, आमा कति ठुलो हो कि, 1 वर्षको भाले हो कि कुरो छाडिदिनु, साइडको भाले हो। गाइस गर्मी छ, गर्मी त असाध्यै गर्मी छ, फेरि के गर्नु। अनि पछि मानपुर स्कुलको बिदा होइन, अमृत भाइ आइसक्यो होला, टक्क पारेर मोज हुन्छ अहिले। हेर्दै गर्नु न, यस्तो छ रमाइलो। ह्याप्पी गुरु पूर्णिमा मेरो रेस्पेक्ट मम्मी बाबाहरूलाई। अनि पछि के भन्छ अरे ज्ञानज्योति सरहरूलाई, सर म्याम सबलाई। अनि के भन्छ अरे, अनि अर्को कुरा के भन्दाखेरि मेरो टेक्वान्डो खेलाउने गुरुहरूलाई पनि ह्याप्पी गुरु पूर्णिमा मनदेखि। अनि पछि मैले अनि मेरो बाबा मम्मीहरूले यत्रो गरेन नै म रेस्पेक्ट सबभन्दा मन मेरो गुरुहरूमा चाहिँ टेक्वान्डो गुरुमा चाहिँ सबभन्दा मनपर्ने मेरो फेभरेट गुरुहरू चाहिँ चारवटा है पाँचवटा हुनुहुन्छ क्या। एउटा गुरु चाहिँ स्वागत welcome गुरु हुनुहुन्छ हाम्रो, फर्स्ट गुरु चाहिँ फेभरेट गुरु, अनि त्यो पछि सुषमा दिदी, अनि त्यो पछि शोभन गुरु, अनि त्यो पछि हिमाल गुरु, अनि त्यो पछि स्याडो गुरु हुनुहुन्छ क्या मेरो चाहिँ यति नै। अनि के भन्छ अरे, अनि मेरो फेभरेट सर चाहिँ शालिग्राम रिजाल सर हुनुहुन्छ, अनि बिजु म्याम, प्रकाश सर होइन। यहाँबाट लास्ट मनैदेखि हो क्या मेरो फेभरेट सर। अब बाबा मम्मी त आफ्नो बाबा मम्मी हो होइन, तर के गर्ने जति एनी टाइम नै फेभरेट हुन्छ होइन। अनि के भन्छ अरे, अरूभन्दा नि मलाई खुसी लाग्छ कि सबै यहाँहरू सबैले मेरो रेस्पेक्ट सर अनि गुरुहरूले गर्दा नै म यहाँसम्म आइपुगेँ क्या। त्यही भएर होइन खुसी छु म होइन। अनि मेरो गुरुहरूलाई पनि मनदेखि माया छ होइन। अनि मेरो चाहिँ मेडल ल्याउनु कारण नै मेरो एउटा कुरा के हो भन्दाखेरि मेरो के भन्छ अरे हिमाल गुरुले गर्दा। मैले हिमाल गुरु होइन, मेरो के भन्छ भने कोच बस्नुहुन्थ्यो, यस्तो बवाल गर्नुहुन्थ्यो नि कुरै छाडिदिनु क्या। अनि पछि त्यही नै हो गाइज होइन। ह्याप्पी सबलाई ह्याप्पी गुरु पूर्णिमा मेरो मनदेखि छ तपाईँहरूलाई। चाहिँ हामी त अब माछा मार्न जाँदैछौँ। माछा मार्नको लागि हाम्रो घर झुल के कुन झुल भन्नु फेरि, जुन मसँग त्यो पुरानो झुल थियो नि, माछा मार्ने प्लास्टिक एक प्लास्टिक भरेर आउने, आज भरेर आउने भने चाहिँ आउने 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 हो। ल यो हाम्रो घरबाट जाउँ है, अनि हाम्रो घर पनि यताबाट गाई माछा मार्ने हो, खाने हो, टक्क पारेर साँझतिर। अनि पछि फेरि टक्क बस्नुपर्छ। डन त्यही नै हो गाइज। अब चाहिँ हामी जान्छौँ कतातिर भन्दाखेरि पनि पहिला आज गुरु पूर्णिमा, कति गुरु पूर्णिमा मनायो? मनाउनु कि नै? कहिले मनाएनन्? तिम्रो किन यस्तोबाट? हामी त योभन्दा अगाडि त बवाल मनाइरहेको थियौँ सरहरूलाई, कति रमाइलो भएको थियो हाम्रोमा, हो कि नै गाइज? सबैले थाहा भएको छ नि। यो हिँडीबाट जाउँ बाजेले आली लगाउँछ नि, हामीले टेकिदिने हो क्या। बाल आलीमा टेक्दैमा के हुन्छ र न गाइज, न बाजा जग्गा न केही। अब जान्छौँ हामी माछा मार्न, माछा मारेर अनि लिएर आउने। ओइ माछा नपरे पनि आइजाउँला है, झ्याउ लाग्दो को बस्छ जोतमा, तर ट्राई हान्न चाहिँ जान्छौँ हामी। ऊ शनिबार पनि जाउँला है। अलि झुल च्यात्यो खायो त्यस्तो ओभर त च्यात्यो होइन, मैले लगाउँथेँ नि झुल, ए झुल कि अब च्यात्यो छ। जाने हो माछा साछा खाने हो गाइज होइन। यसो टिलिक्क पारेर चप्पल टल्काएको छ फेरि केटोले, म चाहिँ यतातिर छु। भन्ने कुरा चाहिँ त्यही नै हो गाइज। हाम्रो गाउँतिर त खेतीसेती सब लगाइसक्यो है। तपाईँको गाउँतिर कस्तो छ होइन? हाम्रो गाउँतिर त पुरै खेतीसेती लाएर होइन ट्याकटुक पारेर यस्तो हरि बनाउने कुरै छाडिदिनु। अनि पछि अब हाम्रो मात्रै छ कि बाँकी भने खेत लगाउने भने टक्क शनिबारको दिन माछा मारौँला, माछा पकाउँला यसो खेततिर।
कहाँ छ खेत?
हाम्रो त्यही क्या दुईवटा गरा गाइज।
उताको।
अब हामी चाहिँ माछा मार्न जान्छौँ दुई भाइ टक्क पारेर। माछा पऱ्यो भने पऱ्यो, नपऱ्यो भने त अब के भन्न सकिन्छ र। डन हेर्नु कसो कुकुर हो गफ हान्नु आउँछ भन्दाखेरि
बसन्तहरू।
हो, कसो कुकुर हो रे?
बसन्तहरू के हो नि त?
कसले भन्थ्यो?
बसन्त।
दामी कुकुर छ त, आइज।
एउटा खतरा
तेरो कुकुर होइन, बलेबाट च्यो च्यो गर्छ तेरो छल्ला।
यो छोरा कुरो हो त मलाई
छोरा कुकुर हो त्यो।
न यतिको छ।
मैले लगेँ अन्त मैले यस्तो हरियो बनाइदिएँ कुकुरी त लभ के फेरि कुकुर त फेरि यस्तो मनपर्छ नि गाइज, कुरै छाडिदिनु मनैदेखि छुन्छ फेरि कुकुर त फेरि भन्ने कुरा। ल गाइज अब हामी चाहिँ म त घर आइसकेँ होइन, अब सिधै माछा मार्न जान्छौँ। साँझ तपाईँलाई एकचोटि देखाउँछौँ, त्यही नै हो। चाहिँ हामीले चाहिँ माछा मारेर आएन, टक्क पारेर यति धेरै माछा माऱ्यौँ कि। तपाईँहरूले सक्नुहुन्छ माछा मार्न? हेर्नु न कति धेरै माछा मारिसकेको छौँ हामीले, कुरै छाडिदिनु। कपडा हाम्रो फेरि हेर्नु न यस्तो चाहिँ अर्को यहाँ बसिरह। म चाहिँ अब के भन्छ भने माछा मारेर सब बनाइसक्यौँ, अनि त्यो अब पकाउनु मात्रै छ। अनि म नुहाउँछु, अनि नुहाएर अनि टक्क म बनाउँछु, अनि पछि टक्क अनि अमृत उता जान्छ आफ्नो घर खाएर। म चाहिँ तपाईँहरूलाई एकछिनमा देखाउँछु गाइज। अनि पछि माछा चाहिँ यही हो है हाम्रो मिठोवाला माछा खानको लागि कोही आउनुहुन्छ भने आउनु होला टक्क पारेर। कपडै च्यातेर बेजा भइदियो, ड्याङ भइदियो। हाम्रो कुवामा पानी हेर्नु न यति नजिक आइसकेको थियो। ल तपाईँहरूलाई म अब चाहिँ म चाहिँ फ्रेस भइसक्यो होइन, फ्रेस भएर पनि अनि अब यसको घर जाँदैछौँ, त्यसको घर किन जाँदैछौँ भन्दाखेरि यसले पनि काम गर्नु पऱ्यो नि त, म मात्र गरेर त हुँदैन। त्यही भएर गाइस ल म चाहिँ तपाईँहरूसँग टक्क पारेर देखाउँछु। अन्त तरकारीवाला हेर्नु कपाल हालिदिएको आमाम यस्तो हरियो हालिदिन्छ पुरै छाडिदिनु कपाल त।
यो 2 वर्षको चल्ला फेरि। यहाँ त हाम्रो त फेरि कोही छाड्दैन। हाम्रो दाइ ह्यान्सी फेरि आमामा के छ मेरो दाइ, हाम्रो दाइ हुनुहुन्छ। हाम्रो दाइको पनि युट्युब च्यानल टक्क सब्सक्राइब गर्नु पऱ्यो होइन। ल म गइदियो दाइ पारीतिर पारी तरकारीवालाले के ल्याउँछ थाहा पाउनु न। ल दाइसँग पनि यसो भेट्यो। अब जान्छु म घर। आज मेरो नङ भाँच्यो कि यार, यो नङ भाँच्यो भनेपछि सोध्नुहोस् न यार, कस्तो मलाई मन दुखिरहेको होला। ठिकै छ, अनि पछि के गर्नु र होइन, यस्तो छ। अब चाहिँ हामी यसो घर जान्छौँ। त्यही नि पारीतिर मान्छे किन खेलिरहेको तरकारी सरकारी कोही चौचौ लिएर आउनु, चौचौ खानु पऱ्यो। तरकारीवालाले के तरकारी ल्याउनु भएको छ, यसो खाइदिउँ न त तरकारी होइन र गाइज। ल हेर्दै गर्नु, तरकारीवालाले तरकारी लिएर आयो। ल म चाहिँ अब एकछिनपछि बोल्छु होइन, अन्त त्यही हो गाइज। गाइज है आज हामी के भन्छ अरे तरकारी पनि तरकारीवालाले ल्याइसक्नु भएको रहेछ। अनि पछि अब चाहिँ म के भन्छ अरे भिडियो आजको लागि यति नै हुनसक्छ होला सायद, अब किनकि भिडियो सिडियो अपलोड गर्नुपर्छ। ल हजुर भिडियोमा ल गाइज म चाहिँ अब तपाईँहरूको लागि यति नै। जय नेपाल, आजको लागि यति नै भ्लग। ल।